Everyone, it's me Salina. मेरो चाहिँ आज एकछिन बाहिर निस्किने काम थियो। अनि यो पानीले गर्दा अरू दिन पनि अब निस्किन पाइँदैन थियो, सँगसँगै अब आफू पनि बिजी हुने कारणले म निस्किन पाउँदिनँ थिएँ। अनि अब आज शनिबारको दिन चाहिँ मैले टाइम निकालिवरी एकछिन बाहिर निस्किने काम थियो। तर यो पानीले गर्दा न सामान केही किन्न पाइयो आजको दिन, न केही है, यत्तिकै हिले हिले बाटो पनि। तर हिले हिले भए पनि बाटोमा जाँदा जाँदै यस्तो राम्रो फुलहरू चाहिँ धेरै फुलिराख्ने छ कि आजभोलि चाहिँ काठमाडौँमा। मौसम पनि पानी परिसकेपछि चाहिँ एकदम राम्रो छ है। तर यो मौसम राम्रो भन्दा पनि पानी चाहिँ परेको परेछ क्या, जति छाता बोकेर हिँडे पनि यत्तिकै हिलै छ आजभोलि चाहिँ। अनि म चाहिँ न्यु रोड जाने काम थियो, तर त्यति मैले सामान किन्न पनि पाइनँ पानीले गर्दा। तर आजभोलि मैले न्यु रोडमा चाहिँ के अनुभव गरेँ भने आजभोलि चाहिँ धेरै आनन्द अनि धेरै सरसफाइ हुन थालेको रहेछ क्या, किनकि शनिबार त्यहाँ हप्ताको एकतालि फेस्टिभल हुँदो रहेछ। अनि त्यो फेस्टिभलको कारणले बाइकहरू केही भेहिकल्सहरू लान नपाइने रहेछ। अनि मैले चाहिँ एकछिन आफ्नो कामहरू सकियो मैले चाहिँ खाजाहरू खाएँ तातो तातो है, पानी परेको बेलामा। तर यो चाहिँ धरहरा साइडमा मैले खाएको थिएँ मोमो र चाउमिन, तर एकदम मिठो थियो। अनि म चाहिँ धरहरा साइडहरू पनि घुमेँ एकछिन। अनि यो चाहिँ पुरानो धरहरा थियो कि, अनि यो चाहिँ माथिको चाहिँ अहिले नयाँ धरहरा हो। हजुरहरू पनि काठमाडौँ आउनुभएको बेला घुम्न जान सक्नुहुन्छ। अनि मैले चाहिँ आफ्नो काम सकियो अरे, एकछिन घुमिवरी म चाहिँ रुमतिर फर्केँ। रुम फर्किँदा चाहिँ बेलुकै भएको थियो कि। अनि मैले चाहिँ मेन के को लागि कामको लागि भनेर गएको थिएँ, तर मैले चाहिँ त्यो काम आज मैले गर्न सकिनँ। अनि यो चाहिँ बेलुकातिरको भ्यू हो। Thank you for your watching.